यहाँ हाम्रो यो राम जन्म भूमि भनेको ठाउँ हो यो। यहाँ चाहिँ हेर्नुहोस्, नेपाल राष्ट्रको झन्डा उत्पादी पनि राखेको छ, त्यहाँ गएर हामी भिडियो बनाउने छु। अब यहाँ के गर्ने, नेपालमा अब 1500-1600 वर्ष अगाडिको भएर अहिले त्यति। ज्वजलपा नमस्ते, म लक्ष्मीनारायण शिल्पकार। यो हाम्रो यो ठोरी पर्साको चाहिँ राम लक्ष्मण जन्मेको भनेको थियो। अब अहिले त्यो अब किंवदन्ती नै भनौँ, त्यहाँ अहिले चाहिँ मान्छे अहिले मात्र थाहा भयो, पहिला चाहिँ त्यति थाहा भएन। त्यसैको लागि अब हामी यो यही राम जन्मेको जङ्गलमा, यही त्यो झन्डा राखेको ठाउँमा, यही जङ्गलमा यतै उहाँहरूको चाहिँ बसोबास थियो भन्नुभएको थियो। अब उहाँले अब हामी 1500-1600 वर्ष अगाडि भए पनि अब उहाँले यहाँ राम भनेर अहिले चाहिँ नाम कहल्याएको छ। उहाँलाई हामी चाहिँ सम्मान गर्न पर्छ, सम्मान गर्छु। अब तपाईँहरू पनि यता आउनुहोस्, पर्साको यहाँ ठोरी भन्ने ठाउँमा यो जङ्गलमा वरिपरि यो खोला नाला छ। तपाईँहरूलाई यहाँ स्वागत गर्छु। हस् त, ज्वजलपा, नमस्ते। ज्वजलपा, नमस्ते। हाम्रो यो ठोरी, यो पर्साको ठोरी भन्ने ठाउँमा र यो चितवनको यो माडी होइन दाइ, माडीको यहाँ साँझ पर्छ। यहाँ हामी आएछ। अब तपाईँहरू पनि यो जङ्गल चाहिँ रमणीय छ, यहाँ आउनुहोस्, तपाईँलाई पनि स्वागत छ। हस् त, ज्वजलपा, नमस्ते। ज्वजलपा, नमस्ते। हाम्रो यो ठोरी, यो पर्साको ठोरी भन्ने ठाउँमा र यो चितवनको यो माडी होइन दाइ, माडीको यहाँ साँझ पर्छ। यहाँ हामी आएछ। अब तपाईँहरू पनि यो जङ्गल चाहिँ रमणीय छ, यहाँ आउनुहोस्, तपाईँलाई पनि स्वागत छ। हस् त, ज्वजलपा, नमस्ते।